केपी ओलीजी अचेल त हँसाउनु पनि हुन्न त, के अब सप्रिनु भएको हो?
अझै सप्रेकै छैन केपी ओली।
नसप्रेर के गर्नुहुन्छ? तपाईँलाई जेनजीले ठेगानमा ल्याएकै छ होइन त महेश सर?
को जेनजी हो? जेनजीको बाउ छ कि हजुरबाउ छ कि?
दाइको क्वेसन चाहिँ एकदम खतरा खतरा आउँदो रहेछ है।
त्यो त हो मिरज दादा। अनि महेश सर, तपाईँको विचारमा जेनजी भन्ने चाहिँ के हो?
जेनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो, डाका हो।
तपाईँ नकराउनुको जानु।
त्यही भने उता जानु बरु दुर्गा सर, जेनजीलाई केही भन्नु न।
जेनजीलाई त लगेर भट्खरामा हालिहाले नि। 700 जेनजी त हस्पिटलमा छन्, 700 जेनजी मरिसके। यी त सबै चाहिँ नि डुप्लिकेट जेनजी हुन् अहिले।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नु?
भाइको यो कुरा छोडौँ कि। ओहो केपीजी, तपाईँ के सम्झेर बस्दै हुन्छ हौ?
कस्तो शान्तिपूर्ण देश थियो यो।
आज धेरैजना व्यक्तिहरू इमोसनल पार्न खोजिरहेका छन् राजनीतिक दलका कार्यकर्ताहरूले।
हो, त्यो त, तर रुने व्यक्ति चाहिँ को हो?
भारतीय सुदन गुरुङ यही हो।
त्यो भएको त्यो कुरा छोडौँ कि बरु केपीजी, जेनजीले किन यस्तो गर्यो होला?
जेनजी पुस्ता अलिअलि बुझ्दैन पनि होला, अलिक आलो काँचो पनि होला।
आलो काँचो कसरी छ? उमेर पिएचडी गरेको हुन्छ 28 वर्षको मान्छेले, साँच्चै राम्ररी पढेको हुन्छ, उनीहरूले डिग्री गरेको हुन्छ।
होइन दादा, जेनजी अलि परिपक्व भएन नि त।
कसरी परिपक्व भएन? परिपक्व चाहिँ कपाल फुलेको र दाह्री आएको चाहिँ परिपक्व हुने हो त? होइन नि त। परिपक्व विचारले परिपक्व हुनु पर्यो।
हो, सही हो। हुन त साँच्चै अस्ति आन्दोलनको बेला शेरबहादुर देउबाजीलाई मात्र किन कुट्या होला, केपी ओलीलाई चाहिँ किन नकुटेको होला?
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ।
मेरो अगाडि पऱ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म।